अफिसियल्लीका जस्तो तपाईँ टेलरमा बस्नुहुन्छ, नगद जम्मा गर्ने, चेकको भुक्तानी गर्ने काम गर्नुहुन्छ, त्यसपछि फ्रन्ट डेस्क अफिसमा बस्नुहुन्छ, खाता खोल्ने, चेक प्रिन्ट गर्ने, स्टेटमेन्ट प्रिन्ट गर्ने लगायतको काम गर्न सक्नुहुन्छ त्यहाँ। त्यसपछि भनेको लोनका फाइलहरू बनाउने, तपाईँ जेन्युनली कार्यालयको काम गर्ने काम हो तह 3 भनेको हो। पोस्ट सानो छ किनभने यो इन्ट्री लेभलको पोस्ट हो साथी हो। तपाईँ जिन्दगीभरि यही पोस्टमा बसिरहने होइन कि यो पोस्टबाट तपाईँ ग्रो अप भएर माथि गइहाल्नुहुन्छ। यो तपाईँलाई अहिले चाहिँ इन्ट्री गर्नका लागि यो पोस्ट सुइटेबल हुन्छ र यो सुइटेबल पोस्टको लागि हामी तयारी गर्छौँ किनभने सजिलो छ। अलिकति टेक्निक मिलाएर हामीले तयारी गऱ्यौँ भने यसमा नाम निकाल्न सजिलो छ, कम्पिटिसन पनि कम्पेरिटिभली अरूभन्दा थोरै कम हुन्छ र हामीले प्रयास राम्रोसँग गरेको खण्डमा यसमा नाम निकाल्न सक्छौँ भन्ने हिसाबले यो पोस्टलाई यसरी बुझ्न सक्छौँ है। त्यही भएर भ्रम, बजारको भ्रमतिर नजानुहोस्। लोकसेवा आयोगको इक्जाम दिएर जागिर खाएको व्यक्तिले तपाईँको निम्न स्तरको काम गर्नु पर्दैन, तपाईँले अफिसियल्ली काम गर्ने हो है, अफिसियल्ली काम गर्ने हो। निम्न स्तरको काम गर्ने, जस्तो कार्यालय सहयोगीको काम गर्ने, करारमा स्टाफहरू राखेको हुन्छ, तपाईँले नितान्त कार्यालयका कामहरू गर्नुहुन्छ, कार्यालयको कामलाई सहयोग गर्नुहुन्छ। मेन काम भनेको सुन चाँदीको चेक गर्नुहुन्छ, त्यसपछि कार्यालयका तोकेका अन्य कामहरू गर्नुहुन्छ एज अ ब्याङ्करको रूपमा, नन ब्याङ्कर होइन, तपाईँ ब्याङ्करको रूपमा है त। ल, यो भ्रम र यथार्थबाट अगाडि बढौँ। बजारमा भएको भ्रमलाई मैले तपाईँलाई चिरेर अगाडि बढाएँ। अब तपाईँले यस्तो भ्रम राख्न पर्ने छैन। त्यस भए नेपाल ब्याङ्क लिमिटेडको तह 3 मा जागिर खान, त्यसको लागि सबभन्दा पहिले फर्म भर्न हामीलाई कस्तो योग्यता चाहिन्छ, कुन योग्यता भएकाले यसमा फर्म भर्न सकिन्छ त भन्ने कुरा छ है। अब योग्यता, तपाईँ योग्य हुनुपर्छ फर्म भर्नको लागि। त्यो योग्यता भनेको तपाईँको पढाइको योग्यता हो। पढाइको योग्यता नेपाल ब्याङ्कको लागि चाहिँ +2, 10+2 पास गर्नु पर्यो। केमा भन्दा म्यानेजमेन्टमा, 10+2 इन म्यानेजमेन्ट, व्यवस्थापनमा तपाईँले +2 गरेको हुनु पर्यो। र अब अहिले त यो ग्रेडिङ सिस्टम छ, ग्रेडिङ सिस्टम भएको हुनाले तपाईँको म्यानेजमेन्टका हरेक विषयवस्तुमा D+ marks आएको हुनुपर्छ र तपाईँको ओभरअल जिपिए 1.6, न्यूनतम 1.6, सबै सब्जेक्टमा न्यूनतम D+ चाहियो। ओभरअल जिपिए 1.6 भयो, त्योभन्दा माथि हुनुभयो भने तपाईँले फर्म भर्न योग्य हुनुहुन्छ। तपाईँ प्रतिस्पर्धी हुन सक्नुहुन्छ। नेपाल ब्याङ्क लिमिटेडको तह 3 को लागि तपाईँ प्रतिस्पर्धी हुन सक्नुहुन्छ है त। त्यसपछि यो योग्यता भइसकेपछि अब तपाईँ इक्जामको तयारीको लागि सुरु गर्ने हो। तपाईँले फर्म भर्नुहुन्छ, भोलि विज्ञापन अब आउँदै गरेको विज्ञापन खुलिसकेपछि तपाईँले फर्म भर्नुहुन्छ। फर्म भरिसकेपछि तपाईँ पढाइको लागि अब के के पढ्ने त्यो त आजदेखि तयारी गर्नु पर्यो नि हैन, किनभने तपाईँका प्रतिस्पर्धीहरूले त पढाइ सुरु गरिसके, प्रतिस्पर्धीहरूले योभन्दा अगाडिदेखि तयारी सुरु गरिसकेका भएको हुनाले तपाईँले पनि हो म नेपाल ब्याङ्क लिमिटेडको तह 3 मा म इक्जाम दिन्छु, म त्यसको तयारी गर्छु भन्दा शुभ कार्यमा ढिला गर्नु हुँदैन। त्यही भएर आज अहिलेदेखि नै हामी तयारी गर्न सुरु गरिहाल्छौँ। अब त्यसको लागि के के को तयारी गर्ने त, अब म त्यो कुरा भन्छु है त। अब विषयवस्तुतिर जान्छु। विषयवस्तु हामीले पढ्ने सिलेबसका पार्टहरू के के छन् यसमा, त्यतातिर जान्छु। सिलेबसका पार्ट र सिलेबसमा जानुभन्दा अगाडि म एउटा कुरा के भन्छु भने तपाईँ राष्ट्रिय वाणिज्य ब्याङ्कको तह 4 तह 5 मा कसरी तयारी गर्नु भएको थियो योभन्दा पहिले, अहिलेको पनि गरिरहनु भएको छ। योभन्दा अगाडि कृषि विकास ब्याङ्कमा तयारी गर्नु भएको थियो, नेपाल राष्ट्र ब्याङ्कमा तयारी गर्नु भएको थियो भने पनि नेपाल ब्याङ्क लिमिटेडको तह 3 मा चाहिँ त्यो विषयवस्तु जुन तपाईँले राष्ट्र ब्याङ्कमा, वाणिज्य ब्याङ्कमा, कृषि विकास ब्याङ्कमा पढ्नुभयो त्योभन्दा केही फरक विषयवस्तु यहाँ राखेको छ। जस्तो तपाईँको सुन चाँदी सम्बन्धी पार्टलाई यहाँनिर एक्स्ट्रा रूपमा राखेको छ र अन्य नेपाल बैंक, कृषि विकास बैंक, नेपाल राष्ट्र बैंकमा तपाईँले 10 मार्क्सको इक्जाम, कृषि विकास बैंकमा 5 मार्क्सको पनि दिनुपर्छ, अन्यमा न्यूनतम 10 मार्क्सको लागि तपाईँले एन्सर लेख्नुहुन्थ्यो भने यसमा चाहिँ 5 मार्क्सको एन्सर लेखेर जानुहुन्छ। हरेक क्वेसन 5 मार्क्सको हुन्छ यहाँनिर। त्यही भएर 5 मार्क्सको क्वेसन आउँदा कति लेख्ने, कसरी लेख्ने, के के कुराहरू लेख्ने भन्ने कुरा 10 मार्क्सको इक्जाम दिने साथीहरूलाई अलिकति टाइम म्यानेजमेन्ट गर्नलाई लेख्दा पनि उहाँहरूले अब आउँछ, तर त्यो लिमिट टाइमभित्र यति छोट्याएर लेख्ने हो, त्यस्तो किसिमको तपाईँले आफ्नो स्किललाई डेभलप गर्नुपर्ने हुन्छ। हो, त्यस्तो पहिले पढिसकेको साथीहरूलाई पनि यो क्लास इफेक्टिभ हुन सक्छ। तपाईँको तयारीलाई अझ मजबुत बनाउनका लागि यो क्लास तपाईँको लागि पनि हेल्पफुल हुन सक्छ। त्यसकारणले अन्य तयारी गरिसकेका साथीहरूले पनि यो क्लासमा हेर्नुहोला, सुन्नुहोला र क्लास तपाईँले हर सम्भव लिने प्रयास गर्नुहोला, त्यो तपाईँकै लागि हो भन्छु म है। ओके, अब म विषयवस्तुतिर जाउँ। यहाँ दुई किसिमका विषयवस्तु, एउटा अब्जेक्टिभ पार्ट र सब्जेक्टिभ पार्टमा छ है। विषयवस्तुमा लाई हामी दुईटा खण्डमा विभाजन गर्न सक्छौँ। अब्जेक्टिभ पार्ट छ यसमा एउटा। अब्जेक्टिभ पार्ट भनेको चाहिँ एमसीक्यू हो साथीहरू, मल्टिपल चोइस क्वेसन यसमा हामीले हल गर्नुपर्छ। एमसीक्यू मल्टिपल चोइस क्वेसन यसमा आउँछ, जहाँ 20वटा क्वेसन आउँछ, 20वटा क्वेसन आउँछ मल्टिपल चोइस क्वेसनमा। तपाईँलाई एउटा क्वेसनको अङ्कवार हुन्छ 2 मार्क्स, 2 मार्क्स, टोटल तपाईँले 40 मार्क्सको एक्जाम दिनुहुन्छ है। 40 मार्क्सको मल्टिपल चोइस क्वेसन अब्जेक्टिभ पार्टमा दिनुहुन्छ इक्जाम दिँदा। तपाईँलाई यो एकै चरणमा हुन्छ यो है। तपाईँले अब्जेक्टिभ पनि र सब्जेक्टिभ पनि एकै चरणमा जाँच दिनुपर्छ। यसमा एकै दिन जाँच, आज र भोलि हुँदैन, किनभने तपाईँलाई टोटल 120 मिनट समय हुन्छ। यो भनेको 2 घन्टा, 2 घन्टाको समय सीमा तपाईँलाई दिइन्छ। 120 मिनटको समयमा तपाईँले अब्जेक्टिभ पार्ट र सब्जेक्टिभ पार्ट दुइटै हामीले पढ्नुपर्छ है। अहिले म अब्जेक्टिभ पार्टमा छु, जहाँ चाहिँ 20वटा क्वेसन, एउटा क्वेसन 2 मार्क्सको, टोटल 40 मार्क्सको क्वेसन आउँछ मैले भने। त्यसो भए यो एमसिक्यूमा के के क्वेसनहरू सोध्छन् त, के के क्वेसनहरू आउँछ, कहाँ कहाँबाट क्वेसनहरू आउँछ भन्दा अब यो एमसिक्यूमा 20वटा क्वेसनमा निम्न अनुसारको क्षेत्रबाट क्वेसन आउने गर्छ। एउटा हो जेनरल नलेज, जीके को पार्टबाट आउँछ। जेनरल नलेज तपाईँलाई सामान्य ज्ञान, यो सामान्य ज्ञानको क्षेत्रबाट यो यसमा क्वेसन आउँछ, केही क्वेसन। त्यसपछि अर्को भनेको नेपालको संविधान, नेपालको संविधानबाट क्वेसनहरू सोधिन्छ मल्टिपल चोइस क्वेसनमा। त्यसपछि अर्को छ बैंकिङ हिस्ट्रीबाट सोधिन्छ, banking history, current affair, banking हिस्ट्रीबाट सोधियो। त्यसपछि करेन्ट एफेयरबाट सोधियो, बैंकिङ हिस्ट्री, करेन्ट एफेयरबाट क्वेसनहरू सोधिन्छ। अर्को छ एक्टबाट, दुईटा एक्टबाट सोध्छ क्वेसन। यसमा दुईटा एक्ट छ सोध्ने मल्टिपल चोइस क्वेसनमा। दुईटा एक्ट, एउटा छ BAFIA, bank and financial institution act भन्छ, यो 2073 बाफिया, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073बाट सोध्छ। अर्को छ कम्पनी ऐन, कम्पनी एक्ट 2063, यसबाट तपाईँलाई एमसिक्यूमा सोध्ने हो क्वेसन है। कम्पनी ऐन 2063 र बाफिया 2073बाट तपाईँलाई एमसिक्यूमा क्वेसन सोध्छ। त्यसपछि अर्को महत्त्वपूर्ण पार्ट भनेको गोल्ड एन्ड सिल्भर, सुन चाँदी, सुन चाँदी सम्बन्धी एमसिक्यू क्वेसन यसमा सोध्छ। जस्तो सुनको घनत्व कति हो हैन, एक तोलामा कति ग्राम हुन्छ लगायतका डेन्सिटीका कुरादेखि लिएर यसमा हरेक कुराहरू, क्यारेटका कुरादेखि हामी क्लासमा पढ्दै अगाडि बढ्छौँ, ती विषयवस्तुबाट सोध्छ। गोल्ड एन्ड सिल्भर सम्बन्धी जेनरल नलेज यसमा सोध्छ।
अर्को हो नेपालको इकोनोमीको बारेमा, नेपलिज इकोनोमी, नेपालको अर्थतन्त्र, ब्याङ्किङको बारेमा, अर्को पोलिसिज र स्पोर्ट्सहरू, यो जेनरल नलेजको पार्टहरू, नेपालको अर्थव्यवस्था, ब्याङ्किङ सम्बन्धी कुराहरू सोध्यो र अरू स्पोर्ट्सको कुराहरू, यो करेन्ट एफेयरमा आउने कुरा हो, जुन चाहिँ तपाईँलाई अहिले रिसेन्टली के भइरहेछ, के घटनाक्रमसँग अपडेट हुनुपर्छ भनेर तपाईँलाई यी कोर्स अफ स्टडी राखिएको हो, जहाँ कि तपाईँ परीक्षार्थी भइसकेपछि तपाईँलाई अहिलेको करेन्ट स्टाटसहरूको बारेमा र अहिलेको घटिरहेका घटनाहरू र नयाँ नयाँ कुराहरूको बारेमा चाहिँ तपाईँले अवेर हुनुपर्छ, त्यस्ता कुराहरू टिपोट गर्नुपर्छ भन्ने हो। र यस्ता सम्पूर्ण विषयवस्तु हामी क्लासमा अध्ययन गर्दै अगाडि बढ्छौँ। यी हरेक विषयवस्तुको लागि त्योसँग सम्बन्धित शिक्षकहरूले तपाईँलाई जानकारी दिनुहुन्छ। यो एमसिक्यूको पार्टमा हामी क्लासमा अध्ययन गरेर अगाडि बढ्ने छौँ नै। अब एमसिक्यूको पार्टपछि तपाईँलाई महत्त्वपूर्ण पार्टमा म लिएर जान्छु। यो हो रिटन एक्जामिनेसन, रिटन एक्जामिनेसन है। अब यसलाई भनौँ दोस्रो खण्ड, दोस्रो खण्ड, अझ यसलाई सेक्सन ए र सेक्सन बी पनि भन्ने गरिन्छ। म सेक्सनै लेखेर अगाडि बढेँ। सेक्सन बी है, ओके। अब यो सेक्सन बी चाहिँ के त भन्दा रिटन एक्जामिनेसन हो। यो चाहिँ सब्जेक्टिभ एक्जामिनेसन, सब्जेक्टिभ एक्जामिनेसन। सब्जेक्टिभ भनेको तपाईँले लेखेर इक्जाम दिनुपर्छ। यसमा 12वटा क्वेसन आउँछ साथी, 12वटा क्वेसन आउँछ। 12वटा क्वेसनमा एउटा क्वेसनको अङ्कभार हुन्छ 5 मार्क्स। टोटल तपाईँले 60 मार्क्सको इक्जाम दिनुहुन्छ। ल, 60 मार्क्स, 12वटा क्वेसन सोधिन्छ, एउटा क्वेसनको अङ्कभार 5, टोटल 60। यता 60, तपाईँको उता एमसिक्यू 40 गर्दा टोटल 100 मार्क्सको इक्जाम 120 मिनटभित्र तपाईँले दिने हो है, 120 मिनटभित्र दिने हो। अब उता 20वटा क्वेसनलाई तपाईँले 20 मिनट लाउनुभयो भने तपाईँलाई यता 100 मिनट समय हुन्छ है। उता जति कम समय लाउनुभयो तपाईँले यतातिर बढी लेख्नका लागि समय प्राप्त गर्नुहुन्छ। त्यसकारणले टाइम म्यानेजमेन्ट गर्दै अगाडि बढिन्छ। र तपाईँलाई टाइम म्यानेजमेन्टको म अहिले एकछिनमा यो कोर्स अफ स्टडी भन्दा पछाडि तपाईँलाई सिकाउँछु के के गरेर म्यानेज गर्नुपर्छ भन्ने कुरा है त। अब सब्जेक्टिभको पार्टमा हामीले पढ्नुपर्ने हुन्छ मुख्यतया 6वटा महत्त्वपूर्ण विषयहरू, छवटा भिन्दा भिन्दै विषयवस्तुबाट 12वटा क्वेसन आउँछन्, एउटा विषयवस्तुबाट दुईटा क्वेसन सोध्ने गर्छ। त्यसकारणले सब्जेक्टिभमा पढ्नुपर्ने विषयवस्तु के हो त भन्दा अभियसली सुरुमा हामी ब्याङ्किङको बारेमा अध्ययन गर्नुपर्छ, किनभने हामी ब्याङ्कको लागि तयारी गर्दैछौँ भने ब्याङ्किङकै अध्ययन गरेर सुरु गर्छौँ। यो ब्याङ्किङभित्र तपाईँले के के पढ्नुपर्छ त? यो ब्याङ्किङभित्र पढ्नुपर्ने विषयवस्तु भनेको ब्याङ्किङ हिस्ट्री पढ्नुपर्छ, ब्याङ्कको करेन्ट स्टाटस पढ्नुपर्छ, role and function of central bank, commercial bank पढ्नुपर्छ, चेक, ड्राफ्ट, बिल कलेक्सनहरू पढ्नुपर्छ है। ब्याङ्किङको पार्टभित्र पढ्नुपर्ने यी विषयवस्तु हो history, current status, role and function of central bank, यानि कि नेपाल राष्ट्र बैंकको कार्यहरू के के हो, सेन्ट्रल ब्याङ्कको कार्य, कमर्सियल ब्याङ्कको कार्यहरूको बारेमा पढ्ने हो, चेक, ड्राफ्ट र बिल कलेक्सनहरूको बारेमा पढ्ने। त्यसपछि दोस्रोमा छ एक्ट। एक्ट भनेको यो कानुनसँग सम्बन्धित विषय हो। कानुनमा हामीले के पढ्ने त भन्दा कानुनमा हामीले ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 पढ्नुपर्छ, banking offence and punishment act 2064, banking कसुर तथा सजाय ऐन 2064 र सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 है, anti money laundering act 2064।
हामीले पढ्नुपर्ने दुईटा ऐन, यसमा दुईटा ऐन, दुईटा पढ्नु पर्यो। दुईटा ऐन पढ्ने, दुईटै क्वेसन आउँछ, मैले अघि भनिहालेँ। भनेपछि लगभग लगभग एउटा ऐनबाट एउटा क्वेसन जेनरली आएको हामी पाउन सक्छौँ। उता एमसिक्यूमा पनि दुईटा ऐन पढियो, यता एमसिक्यूमा पनि बाफिया र कम्पनी एक्ट हामीले पढेका थियौँ होइन, यो एमसिक्यूमा मात्रै आउँछ, उता आउँदैन। अनि रिटर्नमा हामीले दुईटा ऐन पढ्छौँ, एउटा बैंकिङ कसुर तथा सजा ऐन, अर्को सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी ऐन हामीले पढ्छौँ। त्यसपछि तेस्रो पार्ट छ अकाउन्टको पार्ट। तेस्रो पार्ट अकाउन्ट, लेखा। अकाउन्ट हामीले पढ्नुपर्छ। यसमा जेनरल एकदम सिम्पल अकाउन्टिङ छ, जहाँ चाहिँ बुक किपिङ एन्ड अकाउन्टिङ पढ्ने र ब्यालेन्स सिट पढ्ने, दुईटा है, बुक किपिङ एन्ड अकाउन्टिङ र ब्यालेन्स सिट हाम्रो सिलेबसमा छ। ओके, हामी अकाउन्टको पार्टमा यी दुईटा विषयवस्तु पढेर अगाडि बढ्छौँ, book keeping and balance sheet. र यसले समेट्ने बैंकको ब्यालेन्स सिट कसरी तयार गरिन्छ, ब्याङ्कले कसरी ब्यालेन्स सिट बनाउँछ र ब्याङ्कको अकाउन्टिङ सिस्टम के हुन्छ, यो हामी पढेर अगाडि बढ्छौँ यसमा है। त्यसपछि अर्को छ अफिस म्यानेजमेन्ट। अफिस म्यानेजमेन्टको पार्ट छ साथीहरू। अफिस म्यानेजमेन्ट भनेको कार्यालय व्यवस्थापन हो। कार्यालय व्यवस्थापनमा हामीले पढ्ने भनेको लेटर एन्ड मेमो राइटिङ र फाइलिङ एन्ड इन्डेक्सिङ पढ्नुपर्छ है। कार्यालयमा चिठी पत्र कसरी बनाइन्छ, कार्यालयमा मेमो कसरी तयार गरिन्छ र कार्यालयमा फाइलिङ र इन्डेक्सिङको कार्यहरू कसरी गरिन्छ भनेर लेटर एन्ड मेमो राइटिङ र फाइलिङ एन्ड इन्डेक्सिङको विषयवस्तु हामी अफिस म्यानेजमेन्टमा पढ्छौँ। यी हामीले पढ्ने चारवटा विषयवस्तुहरू भए। अब पाँचौं विषयवस्तु छ कम्प्युटरको पार्ट। कम्प्युटरको पार्ट पाँचौं विषयवस्तु हो कम्प्युटर। सिम्पल कम्प्युटर के पढ्ने त भन्दा कम्प्युटरको introduction, computer introduction, Windows, MS Word, Excel र म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम MIS यसमा महत्त्वपूर्ण रूपमा पढ्नुपर्छ। MIS management information system. अरू चाहिँ जेनरल हामीले पढ्छौँ कम्प्युटरको introduction, Windows, Excel, MS Word र MIS management information system हामीले यसमा अध्ययन गर्छौँ। र एट the last हामीले पढ्ने के हो त, मेन हामीले यसमा पढ्ने अर्को भनेको गोल्ड एन्ड सिल्भर हो साथी हो। गोल्ड एन्ड सिल्भर, सुन चाँदी सम्बन्धी विषयवस्तु पढ्छु। किन त हाम्रो मुख्यतया काम भने के त भन्दा सुन चाँदी जाँच्ने काम हो नि त हाम्रो थर्ड लेभलमा हामीले नेपाल ब्याङ्कमा गइसकेपछि। त्यस कारणले तपाईँले सुन चाँदीसँग सम्बन्धित विषयवस्तुको बारेमा ज्ञान हुनुपर्छ। त्यसको लागि तपाईँले गोल्ड एन्ड सिल्भर यसमा अर्को महत्त्वपूर्ण रूपमा पढ्ने है। हाम्रो विषयवस्तु यी छवटा विषयवस्तु, यी छवटा विषयवस्तुभित्र बसेर हामीले सब्जेक्टिभ पार्टको तयारी गर्छौँ। यी छवटा विषयवस्तुबाट 12वटा क्वेसन आउँछन्, एउटा क्वेसनको अङ्कभार हुन्छ 5 मार्क्स, टोटल 60 मार्क्सको हामी एक्जाम दिन्छौँ हो। त्यसकारण अब तपाईँले तयारी सुरु गर्दै गर्दा है, तपाईँले तयारी सुरु गर्दै गर्दा ओके, तपाईँले यहाँनिर म्यासेजहरू पनि लेखिरहनु भएको छ, कतिखेरदेखि क्लास सुरु हुन्छ, कहिलेबाट हाम्रो क्लास सुरु हुन्छ, यस्तो क्वेसनहरू यहाँ मैले धेरै देखिरहेको छु। अब यो व्यवस्थापनको पाटोको बारेमा मैले क्लास लिइसकेपछि सरले आएर तपाईँलाई बताइहाल्नुहुन्छ। त्यस कारणले अहिलेको लागि चाहिँ विषयवस्तुमा ध्यान दिनुहोस्। कतिखेर हुन्छ, कति फी लाग्छ, कति बजेदेखि सुरु गर्ने, कहिलेदेखि सुरु गर्ने, यस्ता सम्पूर्ण व्यवस्थापनको पाटोको बारेमा अहिले एकछिनमा यो इन्स्टिट्युटको सरले तपाईँलाई बुझाइहाल्नुहुन्छ। अहिले म तपाईँलाई विषयवस्तुको बारेमा बुझाउँछु है त। ओके, ल साथी हो, छवटा विषयवस्तु हामीले पढ्ने रहेछौँ। त्यसो भए यो विषयवस्तुको बारेमा हामीले मेटेरियल कलेक्सन कसरी गर्न सक्छौँ, हामीले मेटेरियलहरू कहाँबाट खोज्न सक्छौँ आफैले? किनभने तपाईँले बजारको बुकमा मात्रै डिपेन्ड हुने होइन, होइन, तपाईँले क्लास सुरु गर्दै हुनुहुन्छ भने तपाईँसँग पनि बेसिक बुकहरू हुन सक्छन् क्या, जस्तो स्कुल लेभलका बुकहरू, कलेजको बुकहरू, तपाईँ ब्याचलर लेभल पढ्दै हुनुहुन्छ भने ब्याचलर लेभलका बुकहरू के के छन् जुन चाहिँ हामीले आफै खोज्न सक्छौँ र बेसिक बुक बनाउन सक्छौँ भनेर तपाईँलाई म केही बेसिक बुकहरूको बारेमा आइडिया दिन्छु, जुन बेसिक बुकले तपाईँलाई यी विषयवस्तुसँग केही नलेज क्लास सुरु गर्नुभन्दा अगाडि नै पाउन सक्नुहुन्छ है। यो मध्ये कुनै एक दुईटा तपाईँले खोज्नुभयो, भेट्नुभयो भने नि पढ्न सक्नुहुन्छ। ल ओके, मैले सुरुमै कुरा गर्छु +2, तपाईँले +2 इन म्यानेजमेन्ट गर्नुपर्छ भनेपछि पक्कै पनि तपाईँले अकाउन्ट पढिहाल्नुहुन्छ है। +2 मा अकाउन्ट पढ्नु भएको छ, +2 को अकाउन्ट कोही साथीहरूले स्कुल लेभलमै अकाउन्ट पढ्नु भएको छ भने it's okay, तर जेनरली धेरैले पढेको किनभने 12 पास गर्नै पर्छ, तपाईँ 12मा अकाउन्ट पढ्नै पर्छ। त्यस कारणले +2 लेभलमा भएको अकाउन्टबाट तपाईँले बुक किपिङ अनि अकाउन्टिङको पार्ट त्यहीँ हेर्नुहोस्, त्यहाँबाट तपाईँले बेसिक नलेज लिन सक्नुहुन्छ। अनि ब्यालेन्स सिट कसरी बनाइन्छ, त्यो ब्यालेन्स सिट चाहिँ एज अ अर्गनाइजेसनले बनाउने ब्यालेन्स सिट भयो। हामी ब्याङ्कले बनाउने ब्यालेन्स सिटको बारेमा क्लासमै अध्ययन गरिहाल्छौँ। तपाईँले जेनरल नलेज ब्यालेन्स सिटको एसेट साइडमा के के पर्छ, ल्याबिलिटी साइडमा के के पर्छ, त्यो कुराको बारेमा तपाईँले त्यही +2 को बुकमा हेर्न सकिहाल्नुहुन्छ है। ओके, त्यसपछि यो अकाउन्टले तपाईँलाई यो अकाउन्टको पार्टमा धेरै हेल्प गर्छ साथीहरू। त्यसपछि अर्को यो +2 कै बुकको कुरा गर्छु म, OMSP office management and secretarial practice भन्ने बुक छ OMSP। त्यो OMSP book नपढ्नु भएको साथीहरूले पनि यसो कोही साथीभाइ दाईभाइले कसैले पढ्नु भएको छ यसो भेटिन्छ भने खोजेर हेर्नुहोस् त। त्यो OMSP मा अफिस म्यानेजमेन्टको पार्ट छ। यो अफिस म्यानेजमेन्टले तपाईँलाई यो अफिस म्यानेजमेन्टको पार्टमा धेरै हेल्प गर्छ, यसमा धेरै हेल्प गर्छ। यो तपाईँको लागि पक्कै पनि बेसिक बुक हुन सक्छ है। ओके, त्यसपछि तपाईँले स्कुल लेभलमा कम्प्युटर पढ्नु भएको छ अथवा स्कुल लेभलमा कम्प्युटर नपढ्ने साथीहरूले कम्प्युटर सिक्दा हैन, तपाईँले जुन इन्स्टिट्युटमा गएर कम्प्युटर सिक्नु भयो होला कसैले, त्यो कम्प्युटर सिक्दाखेरि पनि केही केही कुराहरू लेख्नु भएको छ होला कपीमा, तपाईँलाई कम्प्युटर सम्बन्धी बेसिक बुकहरू इन्स्टिट्युटले दिएको हुनसक्छ। हो त्यस्तो बुकमा हेर्नुहोस् त, जहाँ तपाईँलाई कम्प्युटरको बेसिक कुराहरू, कम्प्युटरको इन्ट्रोडक्सनको पार्टहरू हुन्छ त्यसमा, त्यहाँ विन्डोज भनेको के हो, एमएस वर्ड, एमएस एक्सेलको कुराहरू तपाईँले त्यो सिक्दाखेरि स्कुल लेभलमा पढ्दाखेरि थाहा पाउन सक्नुहुन्छ। त्यो पार्ट तपाईँलाई यो कम्प्युटरमा पार्ट लाग्छ। तर यो एमआइएस भन्ने विषयवस्तु तपाईँ योभन्दा अगाडि पढ्नु भएको हुँदैन, त्यो तपाईँले यहाँनिर फर्स्ट टाइम पढ्दै हुनुहुन्छ है। अरू बेसिक कुरा तपाईँले यही स्कुलका किताबबाट तपाईँले इन्स्टिट्युटमा सिकेको आधारमा पनि तपाईँले बेसिक कन्सेप्ट लिन सक्नुहुन्छ है। ओके, त्यसपछि यो ब्याङ्किङको पार्टलाई म के भन्छु भने तपाईँले ब्याचलर लेभल कसैले यहाँ मध्येको कोही साथीहरूले ब्याचलर पनि पढ्दै हुनुहुन्छ भने तपाईँले ब्याचलरमा एउटा ब्याङ्किङ एन्ड इन्स्योरेन्स भन्ने बुक छ, ब्याङ्किङ एन्ड इन्स्योरेन्स भन्ने एउटा बुक छ। त्यो ब्याङ्किङ एन्ड इन्स्योरेन्सको यो ब्याङ्किङ पार्ट तपाईँलाई यो ब्याङ्किङमा हेल्प गर्छ यसले है, ब्याङ्किङमा हेल्प गर्छ यो ब्याङ्किङ एन्ड इन्स्योरेन्सले, यही हो। त्यसपछि यो एक्ट तपाईँको लागि नयाँ हो, बिजनेस ल, ब्याचलरको बिजनेस ल को बारेमा तपाईँले केही कुराहरू ब्याङ्किङ सम्बन्धी कानुनहरू हेर्नु भएको रहेछ भने ठिक छ, नत्र यो एक्टको पार्टलाई तपाईँले यहाँनिर नयाँ रूपमा अध्ययन गर्ने र एक्टको विषयवस्तुलाई यही क्लासमा अध्ययन गर्नुपर्छ। गोल्ड एन्ड सिल्भरको बेसिक नलेजहरू तपाईँलाई अब कोही महिला साथीहरूलाई चाहिँ फेरि अलिकति सजिलो के हुन्छ भने उहाँहरूले अलि सुनहरू पनि लगाइरहने हुँदाखेरि चाहिँ यो कुन सुन असली हो कुन सुन नक्कली हो लगभग उहाँ थाहा पाउन सजिलो हुन्छ उहाँहरूलाई। हामी यो पुरुष साथीहरूलाई चाहिँ सुनहरू नलाउने र इन्ट्रेस्ट पनि कम भएको हुनाले चाहिँ नचिन्ने अलि बढी हुन्छ। त्यस कारणले जसले अलिकति चिन्नु भएको छ, जसले अलिकति सुन चाँदीको बारेमा केही थोर बहुत केही जानकारी पाउनु भएको छ भने उहाँको लागि बेस्ट पनि भयो। नहुने साथीलाई त क्लासमा हामी एकदमै मिनिमम पार्टदेखि अगाडि बढिहाल्छौँ, चिन्ता गर्नु पर्दैन है। फेरि अब कतिलाई के समस्या हुन्छ भने सुन चाँदी जाँच्ने, सुन चाँदी जाँचकीको काम गर्नुपर्ने रहेछ, म त सुन चाँदी भन्नेको त ठ्याप्पै चिन्दिनँ, सुन र पित्तल त चिन्दिनँ म भनेपछि त भोलि ब्याङ्कमा गएर मैले पित्तललाई सुन भन्दै भने त मैले त सबै पैसा तिर्नुपर्छ, मैले त जागिर खाएर नि केही हुँदैन भन्ने तपाईँलाई मनमा लाग्छ भने हेर्नु साथी, जन्मिँदैखेरि केही कुरा सिकेर आएको हुँदैन क्या। हरेक कुरा सिक्ने भनेको कि पढेर कि परेर अनुभव गरेर मात्र तपाईँले जान्ने हो। त्यस कारणले तपाईँले सुन र पित्तल पनि चिन्नुहुन्न भने पनि तपाईँले यो फर्स्ट भनेको थ्योरिटिकल नलेज जान्ने हो। यो थ्योरिटिकल इक्जाममा तपाईँले पास गरिसकेपछि तपाईँलाई सेकेन्ड इक्जामिनेसन भनेको प्र्याक्टिकल चरण हुन्छ। त्यो प्र्याक्टिकल चरणमा सुन कसरी चिन्ने, सुन चिन्ने मेथडहरू के के हो, हामीले कसरी सक्कली सुन र नक्कली सुनको पहिचान गर्न सक्छौँ हैन, टेस्ट कसरी गर्न सक्छौँ, हरेक कुरा सिक्न पाइन्छ। म तपाईँलाई सिकाएर अगाडि बढ्छु। योभन्दा अगाडि नेपाल ब्याङ्क लिमिटेडकामा लिखितमा नाम निकालेको साथीहरूलाई पनि मैले गोल्ड टेस्टिङ सम्बन्धी क्लास लिएको थिएँ। गोल्ड कसरी टेस्ट गर्ने, कसरी नक्कली सक्कली छुट्याउने हैन, ब्याङ्कले कसरी लोन दिन्छ हो, यो विषयवस्तुको बारेमा मैले ज्ञान दिएको हो थिएँ। उहाँहरूलाई त्यसले पक्कै पनि हेल्प गरेको छ र अहिले कति साथीहरूले नाम पनि निकालेर पोस्टिङ भइरहनु भएको छ, हुँदै हुनुहुन्छ है त। त्यस कारणले यो गोल्ड एन्ड सिल्भर नेपाल ब्याङ्कको थर्ड लेभल भनेको चाहिँ तपाईँको ब्याङ्कमा इन्ट्री लेभलको काम हो। इन्ट्री लेभल तपाईँलाई यसमा प्रवेश गर्न सजिलो हुन्छ साथी हो, किनभने यो विषयवस्तु, यी छवटा विषयवस्तुलाई तपाईँले राम्रोसँग समेट्न सक्नुभयो र यसमा राम्रोसँग लेख्न सक्ने तपाईँको ह्याबिट भयो, तपाईँले त्यो क्यापेसिटी बिल्डअप गर्नुभयो भने तपाईँलाई अरू राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्कको चौथो लेभल, राष्ट्र ब्याङ्क भन्दा यतातिर यो थर्ड लेभलमा प्रवेश गर्न सजिलो हुन्छ। त्यस कारणले मैले तपाईँलाई यसमा अलिक बढी फोकस गर्नुको कारण चाहिँ किनभने हामीले पढ्यौँ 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 तर जागिर नखाएसम्म त तपाईँले पढेको तपाईँलाई त कसैले पनि क्रेडिट त दिँदैन। त्यस कारणले जागिर खाने गरी पढ्नको लागि चाहिँ एउटा तपाईँले यो तह तिनलाई बेस बनाउन सक्नुहुन्छ है। मैले त्यो हिसाबले तपाईँलाई यो यतिको मेहनत गराउँदैछु। ओके, ल हामीले फर्स्ट पार्ट अब्जेक्टिभको पार्ट भन्यौँ, जहाँ 20वटा क्वेसन, मल्टिपल चोइस क्वेसन 40 मार्क्सको लागि, सब्जेक्टिभ इक्जाम, यो चाहिँ रिटर्न इक्जाम हो, तपाईँले यसको क्वेसनको एन्सर लेख्नुपर्छ। यसमा 6वटा विषयवस्तुबाट क्वेसन आउँछ, एउटा क्वेसनको मार्क्स 5 मार्क्स, टोटल 60 मार्क्सको इक्जाम दिने हो है, यति इक्जाम दिने हो। अब यति इक्जाम त दिने साथी हो, तर यो इक्जाम त लोक सेवा आयोगले लिन्छ होइन त। लोक सेवा आयोगको जाँच दिने हो हामीले। लोक सेवा आयोगको जाँच दिएर हामी प्रतिस्पर्धामा खरो उत्रेर जागिर खान जान्छौँ भनेपछि अब लोक सेवा आयोगको इक्जाम दिँदाखेरि के के कुराहरू ध्यान दिनुपर्छ त है, त्यो कुरा पनि महत्त्वपूर्ण हुन्छ। किनभने हामीले जुन स्कुल लेभलमा, कलेज लेभलमा पढेको भन्दा थोरै पढ्ने स्टाइल चेन्ज गर्ने र लेख्ने स्टाइल चेन्ज गर्ने यो कुराहरू गर्नुपर्छ। विषयवस्तुलाई कसरी बुझ्ने, कसरी लेख्ने, आफ्नो प्रेजेन्टेसन स्टाइल कसरी अगाडि बढाउने र पहिलोचोटि लोकसेवा आयोगको इक्जाम दिने साथीहरूले लोकसेवामा कसरी एन्सर दिनुपर्ने रहेछ, एन्सरको फर्म्याटिङ कस्तो हुँदो रहेछ, यो कुरा पनि तपाईँले जानकारी लिन महत्त्वपूर्ण हुन्छ। त्यस कारणले म लोकसेवामा जाँच दिने तपाईँ सबै साथीहरूलाई लागू हुने केही कुराहरू भन्छु जुन तपाईँले लोकसेवाका हरेक इक्जाममा ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी यो हामी लेभल 3 मा पनि यो कुरा ध्यान दिनुपर्छ है त। ओके, लोकसेवा आयोगमा जाँच दिने भएपछि पहिले त तपाईँ लोकसेवा आयोगप्रति विश्वस्त हुनुपर्छ। विश्वस्त भनेको लोकसेवा आयोगलाई विश्वास गर्नुपर्छ भन्छु क्या म, किनभने हामीले सुन्छौँ नि, मेरो त कोही छैन कसरी नाम निस्किन्छ होला र होइन, फलानुको त मामा यहाँ छ, फलानुको त दाई यहाँको छ, उसको नाम ननिस्केर मेरो निस्किन्छ त, कसैलाई त्यो सोच भइरहेको हुनसक्छ। तर लोकसेवा आयोग भनेको त्यस्तो संस्था हो जो कसैको कोही नभएको व्यक्तिको संस्था हो लोकसेवा आयोग, जहाँ तपाईँको इमान्दारिता, तपाईँको लेखनसिप, तपाईँको ज्ञानलाई मात्र यसमा यसले हेर्ने काम गर्छ, न कि तपाईँका आफन्त, तपाईँका साथीभाइ जो जहाँ छन् यसलाई केही मतलब छैन। त्यही भएर इमान्दारिताको साथ लेखाइ, तपाईँको रिटर्नको प्रेजेन्टेसन स्टाइल कस्तो छ त्यही अनुसारले यसबाट जजमेन्ट हुन्छ है साथी हो। त्यसकारण तपाईँ लोकसेवा आयोगप्रति विश्वस्त हुन जरुरी छ।
विश्वस्त हुनुहोस् लोकसेवा आयोगप्रति, ताकि यसले मैले गरेको मेहनत हेर्छ, मैले लेख्ने तौर तरिकाले मलाई नम्बर दिन्छ भन्ने तपाईँ लोकसेवा आयोगप्रति विश्वस्त हुनुपर्छ। किनभने तपाईँलाई ढुकचुक छ, के हुन्छ के हुन्छ, लोकसेवा आयोगले मैले जति राम्रोसँग पढे पनि मेरो त नाम निस्किने होइन होला भन्ने लागिरह्यो भने तपाईँले मेहनत गर्न सक्नुहुन्न क्या। तपाईँले आफूले दिने जति 100% दिन सक्नुहुन्न। त्यस कारणले तपाईँ यसमा ढुक्कले विश्वास गरेर अगाडि बढ्न सक्नुहुन्छ। यो कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्छ है त साथी हो। लोकसेवा आयोगमा पहिलो भने त विश्वास नै हो। विश्वास गरेपछि मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। दोस्रो छ विषयवस्तुको सङ्कलन भन्छ है। विषयवस्तुको सङ्कलन। विषयवस्तुको सङ्कलन भनेको चाहिँ के हो भन्दा सिलेबसले हामीलाई दिएको विषयवस्तुको मेटेरियल कलेक्सन गर्ने हो तपाईँले। जस्तो मैले तपाईँलाई अघि यो विषयवस्तुको बारेमा भनेको थिएँ नि, यो विषयवस्तु हुन्छ, यो विषयवस्तुको लागि यी मेटेरियलहरू यी छन्। तपाईँलाई बेसिक मेटेरियल मैले भनेको थिएँ हो। अब यो तपाईँले बेसिक मेटेरियलहरू खोज्नुहुन्छ, हेर्नुहुन्छ र यसमा थप मेटेरियलहरू के छ हामी पनि दिन्छौँ। जस्तो तपाईँले क्लासमा अध्ययन गर्नुहुन्छ, क्लासमा टिचरले भनेको कुरा तपाईँ लेख्दै जानुहुन्छ, टिचरले लेखाएको कुरा लेख्नुहुन्छ, क्लासमा तपाईँलाई ह्यान्ड्सआउटहरू दिइन्छ, त्यो मेटेरियल लिनुहुन्छ। अनि त्यसपछि कुनै एउटा दुईटा तपाईँले रिफरेन्सको रूपमा बजारबाट किताब पनि लिनुहुन्छ। हो, त्यो सबै रिफरेन्स मिलाएर तपाईँले के त ती सबै लिने विषयवस्तुसँग सम्बन्धित विषयवस्तु लिनु भनेको चाहिँ यो विषयवस्तुको सङ्कलन हो, जुन चाहिँ हाम्रो सिलेबसमा भएका कन्टेन्टहरूको आधारमा हामी विषयवस्तुको सङ्कलन गर्ने काम गर्दछौँ है। यसमा लोकसेवा आयोगमा ध्यान दिनुपर्ने दोस्रो विषय भनेको विषयवस्तुको सङ्कलन। तेस्रो छ लेखन सिप। लेखन सिप, यो लेखन सिप साह्रै महत्त्वपूर्ण विषय हो लोकसेवाको लागि, किनभने तपाईँले स्कुल लेभलमा प्लस टू लेभलमा जुन हिसाबले तपाईँले लेख्नु भएको छ त्योभन्दा अब अलिकति फरक हुनुपर्छ। तपाईँको रिटर्न स्किल फरक हुन जरुरी छ, किनभने लोकसेवा आयोगमा तपाईँले लेख्दाखेरि सरल स्पष्ट भाषाको प्रयोग गर्ने, छोटा राम्रा शब्दको चयन गर्नुपर्छ, गहकिला र मिठा शब्दको प्रयोग गर्न सक्नुपर्छ र पोइन्टमा लेख्ने र प्रश्नले मागेको उत्तर हामीले सरल, छोटा र स्पष्ट बुझ्ने गरी हामीले लेख्न सक्नुपर्छ है। तपाईँले लामा लामा प्याराग्राफ बनाएर भनेको कुरालाई घुमाई घुमाई यो भने त्यो भने र पनि त्यसपछि यस्ता तपाईँका शब्दहरू हालेर लामो बनाउँदैमा तपाईँको उत्तर राम्रो होइन। भन्न खोजेको के हो, जस्ट टु the पोइन्टमा हामीले लेख्ने हो। कोही उत्तर के मागेको छ प्रश्नले, त्यही अनुसारले हामीले टु the पोइन्टमा लेख्दै अगाडि बढ्छौँ। यही अनुसारले लेखन सिपलाई विकास गर्ने र हाम्रो यो क्लासमा लेखन सिप विकास गर्नु अर्को महत्त्वपूर्ण काम हुन्छ, किनभने तपाईँलाई हामीले विषयवस्तुको बारेमा ज्ञान दिन्छौँ। यो विषयवस्तुको ज्ञान प्राप्त गरेपछि इक्जाममा कसरी लेख्नु पर्छ भन्ने कुरा तपाईँले यो क्लासमा मजाले प्र्याक्टिस गर्नुहुन्छ। लेखन सिप भनेको तरवारको धार जस्तो हो साथी हो। तरवारको धार दुईतिरै धारिलो बनायो भने तपाईँले जताबाट क्वेसन आए पनि तपाईँले लेख्न सक्नुहुन्छ, किनभने विषयवस्तुको ज्ञान हुन्छ। विषयवस्तुको ज्ञान भइसकेपछि तपाईँले त्यसलाई रिटर्न स्किल लेख्ने शैलीमा ढाल्न सक्नुहुन्छ। त्यसकारणले ज्ञान र लेखन सिप दुईटै हुन जरुरी छ। ज्ञान भयो, लेखन सिप तपाईँको छैन राम्रो, तपाईँ लेख्नै सक्नुहुन्न, प्रेजेन्टै गर्न सक्नु भएन भने तपाईँको लोकसेवा आयोगमा नाम निक्लिने सम्भावना कम हुन्छ। त्यसकारणले ज्ञान र लेखन सिप दुईटै आवश्यक पर्छ। त्यसकारणले लेखन सिप अर्को महत्त्वपूर्ण विषय हो। अर्को छ यो प्रश्नले मागेको उत्तर दिनुपर्छ। यसमा तपाईँले जानेको होइन, प्रश्नले मागेको, प्रश्नले मागेको। कति साथीहरूलाई समस्या के हुन्छ भने प्रश्न हतार हतार गरेर पढ्ने, प्रश्नले मागेको ठ्याक्कै कुरा के छ त्यसलाई विचार नगरिकन उत्तर लेख्न सुरु गरिहाल्ने है। यसले गर्दाखेरि चाहिँ के हुन्छ भने प्रश्नले मागेको उत्तर नदिएर हामीले अन्य अन्य कुराहरू लेख्यौँ भने चाहिँ तपाईँको इक्जाममा मार्क्स राम्रो आउँदैन कि, किनभने यो त कम्पिटिसनको इक्जाम हो नि त साथी हो। तपाईँ यसमा त हजारौँ व्यक्तिले इक्जाम दिएका हुन्छन्, तपाईँ त्यो हजारौँ व्यक्तिलाई जित्न सक्ने तपाईँको एन्सरको स्किल हुनु पर्यो। त्यस कारणले यसमा लेखेर मात्रै हुँदैन, लेख्न पनि कस्तो त भन्दा मागेको उत्तर, खोजेको उत्तर हामीले लेख्ने हो, जुन चाहिँ ज्ञान र लेखन सिपका आधार है। यो कुराहरू तपाईँले यसमा विचार गर्ने। अर्को छ समय व्यवस्थापन। समय व्यवस्थापन अर्को महत्त्वपूर्ण कुरा हो लोकसेवा आयोगको एक्जाम दिनको लागि। समय व्यवस्थापन भनेको चाहिँ तपाईँलाई अनलिमिटेड समय हुँदैन। जस्तो मैले एक्जाम दिनको लागि 2 घन्टा 60 मिनट भने नि, 60 मिनट भने तपाईँले सुरुको एमसिक्यूको पार्टलाई तपाईँले लगभग 20वटा क्वेसनलाई 20 मिनटै राखिदिनु होला। 20वटा क्वेसनलाई 20 मिनट लाग्यो, मलाई एउटा क्वेसनलाई 1 मिनट लाग्यो भन्नु, त्योभन्दा घटाउनु भयो तपाईँलाई दोस्रोमा थपियो हो। नत्र के भयो त भन्दा उता 20 मिनट लाउनु भयो, यता यो 12वटा क्वेसनलाई तपाईँले 100 मिनट लाउनु भयो, 100 मिनट लाउनु भयो 12वटा क्वेसनलाई। 100 मिनट भएपछि लगभग एउटा क्वेसनलाई कति त भन्दा 8 मिनट जति भयो होइन, 96 4 मिनटलाई ग्रेस मानिदिउँ, लगभग 8 मिनटको समय भयो। भनेपछि तपाईँलाई एउटा 5 नम्बरको क्वेसनको एन्सर गर्नको लागि तपाईँलाई 8 मिनट समय रहेछ। 8 मिनटमा तपाईँले 5 मार्क्सको क्वेसनको एन्सर लेख्नुपर्ने रहेछ। अब तपाईँले समय व्यवस्थापन गर्न नसकेर एउटालाई 15 मिनट 20 मिनट लगाइदिनु भयो भने के भयो त, तपाईँको लास्टका क्वेसनहरू छुट्न सक्छ। अनि यो कम्पिटिसनको इक्जाममा क्वेसन छुट्नु भनेको तपाईँ प्रतिस्पर्धामा तल पर्नु हो, तपाईँ प्रतिस्पर्धीको रूपमा उभिन नसक्नु हो। त्यसकारणले समय व्यवस्थापन अर्को महत्त्वपूर्ण पार्ट हो, यसमा तपाईँले ध्यान दिने है। अनि अर्को छ यो अपडेट हुनुपर्छ भन्छ है। अपडेट भनेको चाहिँ हाम्रा विषयवस्तुसँग सम्बन्धित कुरामा तपाईँ अपडेट भइरहने के, जस्तो पत्र पत्रिकाहरू पढ्ने, पत्र पत्रिकाहरूको अध्ययन गर्ने, जसबाट चाहिँ आवश्यक कुराहरू लिने। तपाईँलाई कहाँ कहाँबाट यस्तो थप अपडेटहरू भइरहने भन्दाखेरि जस्तो तपाईँले कान्तिपुर पत्रिकाहरू, नयाँ पत्रिकाहरू, जसको आर्थिक पृष्ठमा तपाईँको ब्याङ्किङ सम्बन्धी, यो नेपालको आर्थिक अवस्था सम्बन्धी न्युजहरू आइरहेको हुन्छ, यो कुराहरू हेर्नुपर्छ। जस्तो कारोबार, आर्थिक अभियान भन्ने पत्रिकाहरू छन्, आर्थिक न्युज, त्यो हेर्ने। नेपाल राष्ट्र बैंकका वेबसाइटको तपाईँले भिजिट गर्नुहुन्छ, नेपाल राष्ट्र बैंकको वेबसाइटबाट यस्ता कुराहरूको बारेमा ध्यान दिने। अनि नेपाल ब्याङ्क लिमिटेडको वेबसाइट भिजिट गर्नुहोस्, त्यहाँनिर नेपाल ब्याङ्क लिमिटेडको सेवा सुविधा कस्तो छ, के के प्रोडक्टहरू छ नेपाल ब्याङ्क लिमिटेडको, त्योबाट तपाईँले हेर्न सक्नुहुन्छ होइन। अनि banking khabar.com भन्ने छ, banking khabar.com तपाईँले ब्याङ्किङ सम्बन्धी विभिन्न जानकारीहरू लिन सक्नुहुन्छ। हो, यसरी अपडेट भइरहने हाम्रो विषयवस्तुसँग हामीले कहाँ कहाँबाट सूचना तथा जानकारीहरू हामी लिन्छौँ, यो अपडेट तपाईँले हुन जरुरी छ। किनभने लोकसेवा आयोगलेमा हामी प्रतिस्पर्धी हुँदैछौँ भने हामीले हरेक दिन समाचार पनि सुन्नु पर्यो, हरेक दिन आर्थिक, सामाजिक, राजनीतिक, खेलकुद सम्बन्धी जानकारीहरूको पनि बारेमा अपडेट गर्नु पर्यो। किनभने तपाईँलाई त एमसिक्यूमा यही अहिलेको करेन्ट एफेयरबाट नै क्वेसन आइरहेको हुन्छ। त्यसकारणले हामी अपडेट भइ चाहिँ रहनुपर्छ है, हामी अपडेट हुनुपर्छ भन्छ लोकसेवा आयोगको इक्जाम। ल, हामीले यो कुरा बुझेर अगाडि बढ्ने। यसरी बुझेर अगाडि बढिसकेपछि पक्कै पनि हामी लोकसेवा आयोगको इक्जाममा सफल हुन सक्छौँ साथी हो, सफल हुन सक्छौँ। त्यसो भए हामीले अब यो विषयवस्तुको आधारमा लोकसेवामा यसरी इक्जाम दिनुपर्ने रहेछ भनेर तपाईँले बुझ्नुभयो। अब हामी कसरी पढ्छौँ क्लासमा, हामीले चाहिँ पढ्ने शैली के हो, हामीले पढ्ने तौर तरिका के हो, जसका माध्यमबाट हामी लोकसेवा आयोगको इक्जाममा सफल हुन सकौँ, त्यसमा हाम्रो पढ्ने तरिकाहरू कस्तो हुन सक्छ, कस्तो हुन्छ है। ल, हामी कसरी पढ्छौँ, तपाईँ कसरी पढ्नुहुन्छ त यो क्लासमा हैन, हामीले कसरी पढाउँछौँ तपाईँलाई भन्दा यो क्लासमा पढ्ने तरिका भनेको चाहिँ सुरुमा हामी कुनै पनि विषयवस्तुको बारेमा हामी basic to advance, A to Z knowledge हामी क्लासमा लिन्छौँ। बेसिक टु एडभान्स, जस्तो ब्याङ्किङ सम्बन्धी कुरै छ, जस्तो ब्याङ्किङ हिस्ट्री, ब्याङ्किङको करेन्ट स्टाटसमा कुनै हाम्रो सिलेबस छ भने हामी ब्याङ्क भनेको के हो, ब्याङ्कको विकास कसरी हुँदै आयो, ब्याङ्कको अहिलेको अवस्था के छ, ब्याङ्किङसँग सम्बन्धित चुनौतीहरू के के छ, यी सम्पूर्ण हामीले विषयवस्तुले सबै ढाक्ने सबै छुने कुराहरू हामी क्लासमा अध्ययन गर्छौँ। तपाईँले अघि मैले भनेका बेसिक बुकहरू कुनै पनि भेट्नु भएन, सर मैले पाउँदै पाइनँ खोज्ने किताबहरू मैले एउटा पनि भेटिनँ, त्यसो भए कि मेरो पढाइ कमजोर हुन्छ त? होइन। तपाईँले भेटेर पढ्नुहोस्, तपाईँको लागि प्लस पोइन्ट हो साथी हो त्यो। तर तपाईँले भेट्नु भएन भने पनि तपाईँले चिन्ता गर्नु पर्दैन। तपाईँलाई क्लासमै बेसिकबाट क्लासमा पढाउँदा तपाईँले केही पनि जान्नु भएको छैन, तपाईँ जिरो नलेजको हुनुहुन्छ, तपाईँलाई बेसिकबाट म सुरु गर्छु भन्ने हिसाबले नै क्लासमा अध्ययन हुन्छ। त्यसकारणले कोही साथीले चिन्ता गर्नु पर्दैन, तपाईँलाई कन्सेप्चुअल क्लियर बनाएर मात्रै क्लासमा अगाडि बढाइन्छ, क्लास त्यसरी नै अगाडि बढ्छ। यो तपाईँले बेसिक टु एडभान्स नलेज क्लासमा पाउनुहुन्छ विषयवस्तुको बारेमा है। त्यसपछि हामीले यो पढिसकेपछि बेसिक टु एडभान्स पढ्दै गर्दा तपाईँलाई विषयवस्तुको बारेमा ज्ञान दिने र चाहिने कुराहरू तपाईँलाई क्लासमा लेखाउँदै पनि अगाडि बढ्छौँ, लेखाउँदै पनि अगाडि बढ्छौँ। तपाईँलाई जुन कुराहरू चाहिँ जस्तो मैले जान्न चाहिँ जाने, तर के हो त भन्दाखेरि सर कसरी सुरु गर्ने, कहाँबाट सुरु गर्ने भन्ने साथीहरूको धेरै जिज्ञासा हुन्छ। त्यस कारणले आवश्यक कुरा पनि क्लासमा लेख्दै अगाडि बढ्छ र लेख्दै अगाडि बढेपछि तपाईँले नोट बनाउँदै जानुपर्छ साथीहरू, क्लासमा नोट बनाउँदै जाने है, नोट बनाउँदै जानुहुन्छ। नोट किन बनाउने त भन्दाखेरि यो तपाईँले अहिले पढिरहनु भएको कुरा, तपाईँले क्लासमा पढिरहेको कुरा, क्लासमा सरले पढाउनु भएको कुरा तपाईँले लेख्नुहुन्छ, क्लासमा सरले लेखाउनु भएको कुरा तपाईँले लेख्नुहुन्छ। त्यसपछि क्लासमा दिने ह्यान्ड्स आउट, हामीले तपाईँलाई ह्यान्ड्स आउट दिन्छौँ, यो ह्यान्ड्स आउटबाट तपाईँले लेख्नुहुन्छ। अनि अघि मैले भनेको बेसिक बुक तपाईँले कुनै फेला पार्नुभयो भने त्यो बेसिक बुकबाट तपाईँले लेख्नुहुन्छ। अनि बजारबाट कुनै रिफरेन्सको रूपमा, तपाईँले कुनै बुक लिनुहुन्छ हो, यहाँबाट अब तपाईँले एउटा राम्रो नोट तयार गर्नुहुन्छ। किन त थाहा छ, पढ्दै नोट तयार गर्नु जरुरी छ। तपाईँले क्लास सकिसकेपछि पनि पढ्ने भनेको नोट हो, नोट पढ्दै क्वेसन एन्सर प्र्याक्टिस गर्दै अगाडि बढ्नुपर्छ। त्यसकारणले यो रिफरेन्स बुक, बेसिक बुक, क्लासमा दिएको ह्यान्ड्स आउट, क्लासमा पढाएको कुरा, क्लासमा लेखाएको कुराबाट तपाईँले एउटा राम्रो एन्सर बनाउँदै बनाउँदै हरेक विषयवस्तुको तपाईँले नोट बनाउँदै अगाडि बढ्ने हो। नोट बनाउनु महत्त्वपूर्ण छ साथी हो यो क्लासमा है। त्यसपछि तेस्रो पार्ट भनेको इक्जाम। तपाईँले पढेर मात्रै हुँदैन, इक्जाम पनि दिँदै जानुपर्छ क्लासमा। र यो इक्जाम हामी लिँदै जान्छौँ, इक्जाम हामी लिँदै जान्छौँ। इक्जाम तपाईँको अब दुईटा, एउटा सब्जेक्टिभ एउटा अब्जेक्टिभ छ हो। अब तपाईँको अब्जेक्टिभ पार्ट तपाईँको एमसिक्यू को पार्ट हो नि, जुन सुरुमा 20 वटा क्वेसन, यसको लागि तपाईँले हप्तामा दुईचोटि इक्जाम हुन्छ तपाईँको, 2 टाइम्स अ विक, हप्तामा दुईचोटि इक्जाम हुन्छ। त्यसको फिडब्याक दुईचोटि हुन्छ, कुन तपाईँले कति सही गर्नुभयो कति गलत गर्नुभयो त्यही रिजल्ट पाउनुहुन्छ। र यसरी प्र्याक्टिस गर्दै गर्दै अहिलेदेखि नै प्र्याक्टिस गर्दै अगाडि बढ्नुहुन्छ यो अब्जेक्टिभको पार्टमा। अब आयो सब्जेक्टिभ पार्ट, यो चाहिँ रिटर्न इक्जामिनेसन हो। रिटर्न इक्जामिनेसनको तपाईँको हप्तामा एकचोटि स्याटरडे इक्जाम हुन्छ, हप्तामा एकचोटि इक्जाम हुन्छ स्याटरडे शनिबार। र तपाईँले यो इक्जामको फिडब्याक पनि पाउनुहुन्छ। फिडब्याक पनि किनभने तपाईँले एन्सर कस्तो लेख्नुभयो, एन्सरमा कहाँ कहाँ गल्ती कमजोरी छन्, तपाईँले के के कुराहरू सुधार गर्नुपर्छ र यो क्वेसनको एन्सर कसरी लेख्दै अगाडि बढ्ने भन्ने कुरा तपाईँले हरेक शनिबार शनिबार इक्जाम दिँदै अगाडि बढ्नुहुन्छ हो। त्यसपछि अर्को छ लेखनसिप, लेखनसिपको सुधार भन्छु म है। जस्तो धेरै साथीहरू चाहिँ पहिलोचोटि लोकसेवा आयोगको इक्जाम दिने हुनुहुन्छ, त्यसकारणले उहाँलाई कसरी लेख्नुपर्छ भन्ने कुरा आइडिया कम हुन्छ। त्यसकारणले यो क्लासमा लोकसेवा आयोगको फर्म्याटमा हामीले विषयवस्तुलाई कसरी लेख्नुपर्छ भन्ने कुराको ज्ञान तपाईँलाई म दिन्छु। हरेक विषयवस्तुमा एन्सर यसरी लेख्ने भनेर तपाईँलाई सिकाउँदै सिकाउँदै अगाडि बढाउँछु। त्यसकारणले लोकसेवा आयोगको इक्जाममा लेख्ने तरिका, त्यो विषयवस्तुलाई हामीले कसरी ढाल्दै जाने, यो कुरा तपाईँले क्लासमा मजाले सिक्न सक्नुहुन्छ। तपाईँको लेखनसिप आज सुरु गर्नुहोस्, आज तपाईँको कस्तो छ लेखनसिप र at the end of the class तपाईँको लेखन सिपको सुधार तपाईँले आफै महसुस गर्न सक्ने गरी तपाईँले थाहा पाउन सक्नुहुन्छ। यो तपाईँको लेखन सिपमा सुधार गरेर अगाडि बढ्छौँ हामी, यो क्लासमा यसरी बढ्छौँ। र हाम्रो अर्को एउटा सुन्दर पक्ष एउटा के छ तपाईँको लागि, एउटा राम्रो पक्ष के छ भने हामी हरेक दिन न्यूनतम एक प्रश्नको उत्तर लेखेर अगाडि बढ्छौँ। तपाईँलाई क्लासमा पढाइसकेपछि, क्लासमा तपाईँलाई लेखाइसकेपछि, तपाईँलाई ह्यान्ड्स आउट प्रदान गरिसकेपछि तपाईँलाई हरेक दिन क्वेसन दिन्छौँ एउटा एउटामा। हरेक दिन क्वेसन दिनु, हरेक दिन तपाईँले क्वेसन लेखेर अपलोड गर्नुपर्छ। हरेक दिन तपाईँले यो शनिबारको इक्जाम त छँदैछ, इक्जाम दिनुपर्छ शनिबारको, तर तपाईँलाई हरेक दिनको एउटा एउटा प्रश्नको उत्तर तपाईँ आफै लेख्दै अगाडि बढ्ने। आजदेखि नै तपाईँ हरेक दिन प्रश्नको उत्तर लेख्दै अगाडि बढ्नु भएपछि डेफिनेटली तपाईँको यो उत्तर लेख्ने शैली, तपाईँको उत्तरको एउटा स्ट्यान्डर्ड छ नि, त्यो धेरै माथि पुग्छ है। त्यो हिसाबले हरेक दिन एउटा प्रश्नको उत्तर तपाईँ लेख्दै अगाडि बढ्नुहुन्छ। अब अर्को भनेको हरेक दिन उत्तर लेख्ने, हरेक दिन त्यसको फिडब्याक हुँदै क्लास अगाडि बढ्छ। त्यसपछि अब तपाईँका प्रतिस्पर्धी भने त तपाईँको क्लासमा पढ्ने साथीहरू पनि हो नि त। अब तपाईँले प्रतिस्पर्धी तपाईँका साथीहरूले कस्तो उत्तर लेखेका छन्, साथीको उत्तर पुस्तिका पनि हेर्ने अब है। साथीको उत्तर पुस्तिका एन्सर सिट तपाईँले हेर्ने सुविधा पाउनुहुन्छ। साथीले कस्तो लेखेको छ, तपाईँको प्रतिस्पर्धीले कुन स्तरमा एन्सर लेखेको छ, तपाईँको कुन स्तरमा छ, यो कुराको स्वमूल्याङ्कन आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ। हो, यसरी मूल्याङ्कन गर्ने यो क्लासमा हुन्छ। र अर्को भनेको हामी सरल भाषा र नीतिगत व्यवस्थामा बढी जोड दिन्छौँ है। नीतिगत व्यवस्था भनेको चाहिँ के हो त भन्दा साथी हो, यो तपाईँको विषयवस्तुसँग सम्बन्धित ऐन नीति नियममा के प्रावधान छ, ऐन नीति नियममा भएका प्रावधानलाई हामीले एन्सरमा लेख्न सक्नुपर्छ। त्यो नीति नियमका प्रावधानलाई उत्तरमा हामीले समेट्न सक्यौँ भने हाम्रो उत्तरको स्ट्यान्डर्ड माथि पुग्छ। त्यसकारणले त्यो नीतिगत व्यवस्था हामी हरेक विषयमा भएसम्मको नीतिगत व्यवस्था हालेर हामी उत्तर लेख्ने हामीहरू प्रयास गर्छौँ र यसले तपाईँको अल्टिमेटली एन्सरलाई स्ट्यान्डर्डतर्फ अगाडि बढाउँछ, तपाईँको एन्सरलाई कम्पिटेटिभ इक्जामको लागि तयार बनाउँछ है साथी हो। यसरी हामी अध्ययन गर्छौँ क्लासमा, यसरी अध्ययन गर्छौँ। विषयवस्तुको बारे जानकारी गर्नु पाउनुभयो तपाईँले, त्यो विषयवस्तुसँग सम्बन्धित बेसिक नलेज के के चाहिन्छ त्यो जानकारी पाउनुभयो। त्यसपछि तपाईँले लोकसेवा आयोगको इक्जाममा कसरी तयारी गर्नुपर्छ, के के कुरा ध्यान दिनुपर्छ त्यो कुरा थाहा पाउनुभयो। अनि हामी यो क्लासमा कसरी अध्ययन गर्छौँ यो कुराको बारेमा तपाईँले अहिलेसम्म थाहा पाइसक्नुभयो। भनेपछि अहिलेसम्म त पढ्ने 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 कुरा मात्रै हामीले पढ्यौँ होइन त। अब हामीले यति मेहनत गरिसकेपछि हामीलाई नेपाल ब्याङ्कले चाहिँ के दिन्छ त होइन त? तपाईँ यति मेहनत गर्नु भएको छ नेपाल ब्याङ्क लिमिटेडको तह 3 मा नाम निकाल्नको लागि, यति मेहनत गर्नुभयो, सबै भनेअनुसारले पढ्नु भएको छ, सबै मेटेरियल कलेक्सन गर्नु भएको छ, तपाईँ अब नेपाल ब्याङ्क लिमिटेडको नाम निकाल्ने गरी अगाडि बढ्नुभयो, तपाईँ त्यो हिसाबले बढ्नुभयो। तर अब नेपाल ब्याङ्कको सेवा सुविधा कति के हुन्छ, तपाईँले जुन सेवा सुविधा अब यो सबै मेहनत गरिसकेपछि पाउने कुरा हो होइन त। अब सेवा सुविधाको पार्ट अलिकति सुनौ, तपाईँको लागि इन्ट्रेस्टिङ पनि हुनसक्छ। सेवा सुविधा तपाईँलाई नेपाल ब्याङ्क लिमिटेडले के कति दिन्छ सेवा सुविधा, यसको बारेमा पनि अलिकति तपाईँलाई सुन्दाखेरि मोटिभेसन पनि हुन्छ, त्यही भएर मैले तपाईँलाई भन्दैछु। नेपाल ब्याङ्कको सेवा सुविधा भनेको हेर्नुहोस्, ब्याङ्किङ सेक्टरमा अन्य सेक्टर तपाईँको निजामती सेक्टर, शिक्षक सेक्टर भन्दा ब्याङ्किङ सेक्टरमा सेवा सुविधा राम्रो छ, राम्रो छ। किनभने ब्याङ्किङ सेक्टर एउटा रिस्कको पनि सेक्टर हो अरू विषयभन्दा, अरू क्षेत्रभन्दा। तर यसको सँगसँगै हामीले ध्यान दिएर काम गर्दाखेरि रिस्क हुने कुरा हुँदैन। हाम्रो इमान्दारिताको साथ काम गर्दा कुनै रिस्क छैन यसमा ब्याङ्किङ सेक्टरमा। र ब्याङ्कले तपाईँलाई पे पनि राम्रो गर्छ, ह्यान्डसम स्यालेरी दिन्छ साथीहरू। त्यस कारणले ब्याङ्क, नेपाल ब्याङ्कको तेस्रो लेभलमा तपाईँलाई अब यो बेसिक स्यालेरी त तपाईँलाई स्केल अनुसार पाइहाल्नुहुन्छ। अब यो बेसिक स्यालेरीमा अन्य थप अलाउन्सेसहरू तपाईँलाई दिइन्छ है। अब मैले ठ्याक्क यति यति बेसिक स्यालेरी अमाउन्ट त म खोल्दिनँ अहिले, तपाईँको पब्लिक क्लास छ यो। तपाईँलाई म कुनै दिन यो इन हाउस क्लासमा यो पनि भनौला कति के हुन्छ भन्ने कुरा। र अहिलेको लागि तपाईँलाई के के शीर्षकमा तपाईँलाई पैसा दिन्छ भन्दा एउटा बेसिक स्यालेरी तपाईँलाई दिन्छ, अर्को डियरनेस अलाउन्स भन्छ, महँगी भत्ता है। यो डियरनेस अलाउन्स महँगी भत्ता तपाईँलाई दिन्छ। अर्को छ लन्च अलाउन्स भन्छ, लन्च अलाउन्स दिन्छ। हेर्नुहोस् है यसमा यो सबै पैसा यहाँ अमाउन्ट छ नि, यहाँ यो अमाउन्ट हो, यो सब दिने रकम तपाईँलाई विभिन्न शीर्षकमा। अर्को लन्च अलाउन्स पछि ब्याङ्क अलाउन्स भनेर दिन्छ, ब्याङ्क अलाउन्स त्यो पैसै तपाईँलाई दिने हो। अर्को छ out station allowance, out station allowance भनेर रकम दिन्छ तपाईँलाई। त्यसपछि भनेको रिपोर्टिङ अलाउन्स, रिपोर्टिङ अलाउन्स दिन्छ हो। त्यसपछि भनेको हाउस रेन्ट दिन्छ, हाउस रेन्ट दिन्छ। ल हेर्नु त, यी सबै शीर्षकमा जे जे भनेर दिए पनि तपाईँले पाउने त पैसै हो। ल यी सम्पूर्ण शीर्षकमा तपाईँलाई पैसा दियो, ब्याङ्कले सुविधा दियो, यो तपाईँलाई सुविधा, ब्याङ्कमा काम गरेको सुविधा। अब तपाईँले यो त पाउनुभयो वार्षिक रूपमा, योभन्दा बढी वार्षिक रूपमा अझ के पाउनुहुन्छ त? वार्षिक रूपमा अझ थप अझै केही लेखौँ के भयो? ल सुन्नुहोस्, अब वार्षिक रूपमा पाइने म यहाँनिर थोरै लेख्छु अलिकति है त। वार्षिक रूपमा ब्याङ्कमा काम गरेपछि अभियसली बोनस त पाइहालिन्छ होइन त। ब्याङ्कले नाफा गरेपछि बोनस पाउनुहुन्छ, वार्षिक रूपमा बोनस पाउनुभयो। त्यसपछि भनेको मेडिकल अलाउन्स, मेडिकलको पैसा पाउनुहुन्छ, मेडिकलको पैसा पाउनुहुन्छ होइन। दसैँमा दसैँ भत्ता पाइहाल्नुहुन्छ, यो साधारण कुरा भइहाल्यो। अनि ब्याङ्कको एनिभर्सरीमा ब्याङ्क डेको पैसा पाउन सक्नुहुन्छ। अनि अन्य पोसाक भत्ता, यी विभिन्न छन् कि वार्षिक रूपमा पाउने। मैले तपाईँलाई थोरै मात्रै भने, अहिले सबै भनेको छैन। बोनस पाउनुभयो, मेडिकलको पैसा पाउनुभयो, त्यसपछि अन्य तपाईँले भनेको लोन फ्यासिलिटीहरू पाउनु। लोन भनेको सहुलियत लोन, स्टाफलाई सहुलियत लोन दिन्छ होइन। तपाईँले घर, जग्गा, गाडी होइन, अब बाइक किन्ने, अलिकति जग्गा किन्ने, घर बनाउने, यसमा सहयोग गर्नका लागि ब्याङ्कले लोन सहुलियत, स्टाफलाई सहुलियत लोन दिन्छ। त्यो तपाईँले सहुलियत, स्टाफको सहुलियत लोन पाउन सक्नुहुन्छ। यी सुविधा भनेको कर्मचारी सुविधा अन्तर्गतको कुरा। तर यो सबै पाउनको लागि के त? यो सबै पाउनको लागि तपाईँले नाम निकाल्नु पर्यो हो, नाम निकाल्नु पर्यो। त्यो नाम निकाल्नलाई के गर्नु पर्यो भन्दा मेहनत गर्नु पर्यो। तपाईँको मेहनतको परिणाम हो सबै यो। तपाईँले मेहनत गर्नुभयो, तपाईँले दिलो ज्यान दिनुभयो, हो म नेपाल ब्याङ्क लिमिटेडको तह 3 मा नाम निकाल्छु, मैले त्यसको लागि के गर्नु पर्यो, कसरी पढ्ने, के के गर्ने, मैले मेरो समय तालिका कसरी बनाउने, रुटिन कसरी बनाउने हो, त्यो तपाईँ रुटिनमा बसेर पढ्नुपर्छ। तपाईँलाई आज मन लाग्यो 6 घन्टा पढ्नु हो, भोलि तपाईँलाई अल्छी लाग्यो तपाईँ सुत्दिनु भयो, यसरी हुँदैन। यो निरन्तरताको अध्ययन हो लोकसेवा आयोग। तपाईँले निरन्तर रूपमा अध्ययन गर्नुपर्छ, निरन्तर रूपमा लाग्नुपर्छ, अनि मात्र नाम निस्किन्छ है। त्यस कारणले तालिका बनाएर पढ्नुपर्छ साथी हो। तालिका बिहान कतिखेर उठ्ने, बिहान के पढ्ने, बेलुका कतिखेर सुत्ने, के के पढेर सुत्ने, रिभिजन गर्ने, यो कुराहरू तपाईँले पढ्ने हो। तपाईँको तालिका कसरी बनाउनुपर्छ म क्लासमा तपाईँलाई सिकाउँछु। बिहान उठेर के पढ्ने, त्यतिखेर त्यसपछि के पढ्ने, बिहान कलेज जाने साथीहरूलाई दिउँसो फ्री हुनसक्छ, दिउँसो कसैले जब गर्नुहुन्छ भने बिहान बेलुका उहाँहरूले बढी समय दिनुपर्ने हुनसक्छ। तपाईँको इन्डिभिजुअल तालिका कसरी बनाएर अगाडि बढ्ने, म तपाईँलाई तालिका व्यवस्थापन, तालिका बनाएर पढ्ने तरिका क्लासमा सिकाउँछु। त्यसपछि निरन्तरताको अध्ययन हुनुपर्छ। र तेस्रो भनेको इच्छा शक्ति। जबसम्म तपाईँलाई भित्रबाट भोक जाग्दैन तबसम्म तपाईँ अगाडि बढ्न सक्नु। तपाईँ बाबुआमाको कर कापले, साथीभाइको लहलहैमा आएर तपाईँले फर्म भर्नु भएको छ भने त्यतिले मात्र तपाईँको तयारी पुग्दैन। तपाईँलाई भित्रबाट जुनुन हुनु पर्यो के, नाम निकाल्न सक्ने भोक हुनु पर्यो। तपाईँलाई जति भोक छ भित्रबाट, जति तपाईँलाई त्यहाँ पुग्नु छ भनेर जब तपाईँ सङ्कल्प गरेर अगाडि बढ्नुहुन्छ, आफ्नो 100% दिनुहुन्छ नि साथी हो, त्यसपछि मात्र तपाईँको यो लोकसेवाको अध्ययनमा तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। अरूलाई देखाउनका लागि, बाबुआमाको आँखा छल्नका लागि मात्र पढेर नाम निस्किँदैन साथी हो। कोही अपवादको रूपमा निक्ले होलान्, अपवादलाई नलिउँ, तर जेनरल्ली पढ्दाखेरि तपाईँ दत्तचित्त भएर आफ्नो 100% दिएर अगाडि बढ्नुभयो मात्रै नाम निस्किन्छ। त्यसकारणले तपाईँ यहाँ आउँदाखेरि पढ्दाखेरि आफ्नो 100% दिने गरी आउनुहोस्, ल लैमा नआउनुहोस्। हो, मलाई जागिर खानु छ, ब्याङ्किङ करियर सुरु गर्नु छ भनेर सोचेर आउनुहोस्। तपाईँ आफ्नो 100% दिने गरी आउनुहोस्। त्यसपछि तपाईँलाई यहाँबाट परीक्षाको लागि तयारी गर्न के के पढ्नुपर्छ, कसरी पढ्नुपर्छ, पढेका कुरालाई कसरी लेख्नुपर्छ, यी सम्पूर्ण कुरा तपाईँले यहाँनिर पाउनुहुन्छ। हो, हामीले तपाईँलाई सफल बनाउने ग्यारेन्टी लिन सक्दैनौँ, किनभने पढ्ने कुरा तपाईँको कुरा हो। हामीले पढाएको कुरा तपाईँले कसरी लिनुहुन्छ, कति बुझ्नुहुन्छ, कति मेहनत गर्नुहुन्छ, तपाईँको कुरा नबुझिन्जेल सोध्नुहोस्। तपाईँलाई बुझाएर अगाडि बढ्ने जिम्मा मेरो हो, तर पढ्नु त तपाईँले पर्छ, किनभने पढ्ने तपाईँले हो, आफ्नो समय व्यवस्थापन तपाईँले गर्ने हो, इक्जाम तपाईँले दिने हो, र इक्जामबाट पास भइसकेपछि यसको उपयोग गर्ने पनि तपाईँ हो। त्यसकारणले यी सम्पूर्ण सेवा सुविधाको उपयोग गर्नका लागि आफूले कुन लेभलले मेहनत गर्नुपर्छ, आफूले कुन ढङ्गले मेहनत गर्नुपर्छ भन्ने चाहिँ तपाईँ म गर्छु भन्ने सङ्कल्प लिएर अगाडि बढ्नुहोस्, तपाईँ पक्कै पनि सफल हुन सक्नुहुन्छ। त्यसकारणले यो कुनै सरले, कुनै इन्स्टिट्युटले, अरू कुनै इन्स्टिट्युटले तपाईँ मेरोमा आएर पढ्नुहोस्, तपाईँलाई 100% पास गराउने जिम्मेवारी भन्छ भने त्यतातिर तपाईँ नलाग्नुहोस्। किन थाहा छ? तपाईँको जिम्मेवारी कसैले लिन सक्दैन तपाईँभन्दा बाहेक। तपाईँको जिम्मेवारी तपाईँ लिन सक्नुहुन्छ, तपाईँभन्दा बाहेक कसैले लिन सक्दैन। त्यसकारणले आफ्नो जिम्मेवारी आफू लिने र आफ्नो अध्ययनलाई 100% दिने काम तपाईँको भयो है त। त्यसकारण तपाईँले जागिर खाँदा, तपाईँले मेहनत गर्दा धेरै पनि मेहनत गर्नु पर्दैन। 4 महिना 6 महिना तपाईँले राम्रोसँग पढ्ने हो। 4 महिना 6 महिना राम्रोसँग पढेर तपाईँले जागिर नाम इक्जाम दिँदा तपाईँको नाम निक्लिने सम्भावना धेरै हाई हुन्छ। तपाईँले त्यो 4 महिना 6 महिना मेहनत गरेर दिनुहोस् त तपाईँको अबको 30 वर्ष तपाईँलाई ढुक्क हुन्छ। किनभने ब्याङ्किङ करियर तपाईँले 30 वर्षसम्म कि 58 वर्ष, उमेरमा 58 वर्ष अथवा करियरको 30 वर्ष भएपछि तपाईँले छोड्ने हो। अहिले 2-4 महिना 6 महिना तपाईँले मजाले अध्ययन गर्दा तपाईँको 30 वर्षसम्म तपाईँको सेक्योर्ड हुन्छ भने तपाईँ मेहनत गर्न किन पछि पर्नुहुन्छ? त्यसकारणले आउनुहोस्, मेहनत गर्नुहोस्, आफ्नो 100% दिने गरी आउनुहोस्। तपाईँलाई त्यो इक्जाममा प्रतिस्पर्धी बनाउने, इक्जाममा तपाईँलाई कम्पिटेटिभ एउटा स्टुडेन्ट बनाउने, कम्पिटेटिभ प्रतिस्पर्धीको रूपमा अगाडि बढाउनका लागि तपाईँलाई दिनुपर्ने हरेक क्षेत्रबाट दिने कुरामा कुनै पनि कन्जुस्याइ हुँदैन। हामी 100% दिन्छौँ। अब तपाईँले दिनुपर्ने भनेको आफ्नो कमिटमेन्ट हो, आफ्नो समय हो र आफ्नो तपाईँले दिने 100% यो तयारीलाई दिने हो। यति कुरा विचार गर्नुभयो भने तपाईँ डेफिनेटली नेपाल ब्याङ्क लिमिटेडमा सफल हुन सक्नुहुन्छ र तपाईँको सफलता सँगसँगै तपाईँको परिवारको सफलता जोडिएको हुन्छ। तपाईँ सफल सँगसँगै तपाईँको आमा बुबाको सफलता जोडिएको हुन्छ। तपाईँको सफलता सँगसँगै तपाईँको राम्रो चाहने, भलो चाहने व्यक्तिको सफलता जोडिएको हुन्छ र त्यो सफलतामा कसैकोलाई तपाईँले सबक सिकाउन सक्नुहुन्छ। तपाईँको असफलता चाहने, यसले केही गरेर खान सक्दैन, केही गर्न सक्दैन भन्ने व्यक्तिको लागि तपाईँले तपाईँको सफलताले उसलाई झापड हान्न सक्नुहुन्छ। फिजिकल्ली झापड होइन, तपाईँको प्रगतिले उसलाई के त भन्दाखेरि ए मैले त केही गर्न सक्दैन भनेको थिएँ तर यसले गरेर देखायो भनेर तपाईँले उसलाई उदाहरण दिन सक्नुहुन्छ। त्यस कारणले तपाईँ मेहनत गर्नुहोस्, बिस्तारै थाहा नदिकन मेहनत गर्नुहोस्, हल्ला खल्ला नगरिकन मेहनत गर्नुहोस्। तपाईँ सफल भइसकेपछि तपाईँको सफलताले तपाईँको प्रचार गर्छ, होइन? मेहनत लुकेर गर्नुहोस्, मेहनत थाहा नदिकन गर्नुहोस्, बरु अरूलाई घर परिवारका मान्छेभन्दा अरूलाई थाहा नदिनुहोस्। अनि सफल भएको दिन फेसबुकमा फोटो हाल्नुहोस्, त्यसपछि तपाईँका ती अस्तिसम्म केही गर्न सक्दैन भन्ने तपाईँका प्रशंसा गर्दै हिँड्छन् समाजमा। त्यस कारणले तपाईँ त्यसको लागि लायक बन्नुहोस् भन्दै अब तपाईँ अघिदेखि सोधिरहनु भएको छ एडमिसन कसरी गर्ने, कहिलेदेखि क्लास सुरु हुन्छ, कति बजे क्लास सुरु हुन्छ, सबै सोधिरहनु भएको छ। अब यो सबै कुराको बारेमा जानकारी दिनको लागि अब मिलन सर आउनुहुन्छ। मिलन सरले तपाईँलाई व्यवस्थापनको कुरा भन्नुहुन्छ, कसरी भर्ना गर्ने, कसरी कहिलेदेखि क्लास सुरु हुन्छ, कति बजे क्लास सुरु हुन्छ, कति समय हामी पढ्छौँ, के गरी पढ्छौँ, यी सबै कुराहरू उहाँले तपाईँलाई व्यवस्थापनको पाठ, फी कति हो हैन, यो सबै कुराहरू उहाँले तपाईँलाई जानकारी दिनुहुन्छ। अब तपाईँ र मेरो भेट भोलिको क्लासदेखि हुनेछ। भोलिदेखि हामी नियमित रूपमा विषयवस्तुसँग, सिलेबससँग सम्बन्धित रहेर क्लास अगाडि बढाउँछौँ र त्यसको लागि तपाईँले एडमिसनको प्रक्रियाहरू कसरी गर्ने भन्ने कुरा सरले भनेको अनुसारले अगाडि बढ्नुहोला। र तपाईँले आज पहिलो पाइला भनेर बुझ्नुहोस् है, 1000 माइलको यात्रा पनि पहिलो पाइलाबाट सुरु हुन्छ भनिन्छ। तपाईँको पहिलो पाइलाको रूपमा आज पाइला चाल्नुहोस् र पहिलो पाइला दरिलोसँग टेक्नुहोस्, तपाईँ पक्कै पनि त्यो हजारौँ माइलको यात्रा पुरा गर्न सक्नुहुनेछ भन्दै तपाईँको अगाडिबाट म ब्याङ्किङ प्रशिक्षक निराजन घिमिरे बिदा माग्छु आजलाई। तपाईँ र मेरो भेटघाट भोलिदेखि नियमित क्लासमा हुने नै छ है त। ल, सबैजनालाई धन्यवाद र अबको व्यवस्थापनको पाटो सरबाट सुन्नु होला, सरले तपाईँलाई जानकारी गराउनुहुन्छ। अब म यो स्टेज, यो स्थान म मिलन सरलाई हस्तान्तरण गर्दैछु। हस्, सबैजनाको जय होस्, सबैजनालाई धन्यवाद। हस्।
ल ठिक छ, ओके। ल अब धेरै साथीहरूले हात उठाउनु भएको छ, ठिक छ। आज पहिलो दिन हो, तपाईँहरूको मनमा पक्कै पनि धेरै क्वेसन होला, तर मलाई त्योभन्दा अगाडि एउटा कुरा चाहिँ सोध्न मन लाग्यो साथीहरूलाई। यहाँ फी कति हो भन्ने कुराहरू सोध्नु भएको छ, रिक्वायर्ड एजुकेसन, ल ठिक छ, तपाईँहरूको च्याटको सबै कुरा म रिप्लाई गर्छु है। तर त्योभन्दा अगाडि एउटा कुरा चाहिँ सोध्न मन लाग्यो। यहाँ हामीले ओरिएन्टेसन क्लासेसहरू गर्दै गर्दाखेरि चाहिँ के कुरा एज्युम गरेर गर्छौँ भने सबैजना साथीहरू चाहिँ पहिले ब्याङ्किङ तयारी गरिसकेका, यो विषयमा अलरेडी थाहा भइसकेको मान्छे मात्र नआएर पहिलोचोटि फर्स्ट टाइम है ब्याङ्किङ सेक्टरमै पहिलोचोटि अथवा नेपाल ब्याङ्कको लागि पहिलोचोटि चाहिँ तयारी गर्ने भनेर अब सोच्दै गरेको साथीहरू नै आउनु भएको हुन्छ। अनि उहाँहरूलाई चाहिँ एकदम बेसिक कुराहरू नै थाहा हुँदैन, त्यसैले आजको यो पहिलो दिनमा चाहिँ एकदमै बेसिक कुरा, जुन एकदम सिम्पल कुरा हो खासमा है, सिम्पल कुरा हो, तर पनि त्यो जानकारी नहुँदाखेरि चाहिँ त्यो कुराले तपाईँहरूलाई असर पार्न सक्छ भन्ने कुरा एज्युम गरेर एकदम बेसिक कुराबाट सुरु गर्छौँ। तर अब एक दुईचोटि पहिले इक्जाम दिइसकेको साथीहरूलाई त्यो कुराहरू थाहा भइसक्ने भएको हुनाले उहाँहरू चाहिँ अलिकति अधैर्य भएर चाहिँ च्याटमा अब यो कुराहरू त इक्जाम दिने सबैलाई थाहा भएकै हुन्छ होइन, यो कुराहरू किन भन्नु, टाइम वेस्ट भयो भन्ने खालको मैले कमेन्ट म्यासेजहरू देखिरहेको थिएँ त्यहाँ, फर्म भर्नेलाई यो सबै कुरा थाहा हुन्छ, यस्तो कुरा भन्नु पर्दैन भन्ने। त्यही भएर मैले तपाईँहरूकै ओपिनियन लिन चाहेँ। तपाईँहरूलाई आज सरले जे कुराहरू गर्नुभयो यो कुराहरू युजफुल लाग्यो कि लागेन साथीहरू भन्नुहोस् त। यदि कसैलाई यस्तो कुरा युजफुल लाग्दैन भने त अर्कोचोटिदेखि सिधै कोर्सभित्र गएर झ्यापझुप पढाउँदा नि भयो। तर मलाई जहाँसम्म लाग्छ धेरै साथीहरूलाई यो कुराहरू आइडिया हुँदैन र आज पहिलो दिन भएको हुनाले यस्तो कुराहरू चाहिँ तपाईँहरूलाई जानकारी दिनु चाहिँ आवश्यक हुन्छ जस्तो लाग्छ। तपाईँहरू लेख्नुहोस् त, सरले जस्तो खालको इन्फर्मेसन आज दिनुभएको छ यो पहिलो दिनको लागि युजफुल हो कि होइन भन्नुहोस् त। किनभने हामी पढ्न त पढि नै हाल्छौँ है, हामीसँग आज एक दिन पढेर आजै कोर्स सकाएर भोलि जाँच दिने होइन नि त है। हामी त एउटा लामो तरिकाले स्थायी रूपमा दिगो तरिकाले तयारी गर्ने भन्ने हुन्छ र त्यसको लागि आज पहिलो दिन हो है साथीहरू। एकदम धेरै युजफुल लाग्यो, सही लाग्यो सर भन्नुभएको छ, ठिक छ है, मैले त्यही बुझ्न खोजेको है। अब एक दुईजना साथीहरू जो अलरेडी पहिल्यैदेखिबाट तयारी गर्नुभएको होइन, एक दुईवटा जाँच पनि दिइसक्नु भएको छ, अब उहाँहरूलाई त पक्कै पनि यो कुराहरू त्यति आवश्यक थिएन होला, त्यसैले उहाँहरू अलिकति अधैर्य हुनुभएको होला। तर फेरि एक दुईजनाको म्यासेज हेरेर अनि उहाँहरूकै ओपिनियनलाई चाहिँ सबैको ओपिनियन सोच्न पनि सकिन्छ क्या, त्यसैले मैले यहाँ तपाईँहरूलाई सोधेको है। ल very useful sir, 100% thank you भन्नुभएको छ, ल ठिकै छ। अब म तपाईँहरूको लागि आज एकदम पानी परेको मौसम छ, जाडो छ होइन, तपाईँहरूलाई अब म धेरै बेर अल्मल्याउँदिनँ। अब हामी आन्तरिक कुराहरू गर्छौँ है। तपाईँहरू अब हामीसँग भोलि जोडेर अगाडि बढ्दै गर्दा कसरी तपाईँको तयारीहरूलाई चाहिँ अगाडि हामीले के के कुराले चाहिँ सहयोग पुर्याउँछ भन्ने खालमा अब म छोटोमा जानकारी दिएर तपाईँहरूलाई भर्ना गर्ने प्रक्रियाहरू पनि सिकाउँछु। तपाईँले कसरी हो भन्नुभएको छ, ल पानी परेको छैन भन्नुभएको रहेछ, ए हो यहाँ हाम्रोतिर त जोरदार परिरहेछ है। ल जति पनि साथीहरू हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ नि, फेसबुकबाट हेर्दै गरेको साथीहरू त्यहाँ क्याप्सनमा आइडी पासवर्ड छ, तपाईँहरू अब हामीसँग जुममै जोडिनु होला। हामी सामाजिक सञ्जालबाट चाहिँ छुट्दैछौँ है। ल